हामीले तपाईँहरूलाई अब नयाँ जोडिनु भएको साथीहरूलाई हामीले क्लासिफिकेसन पढ्यौँ थोरै इक्जाम्पलको साथमा यो कुराहरू र एक्सप्लेनेसन। यो जुन क्लासिफिकेसन गर्नुको कारण भनेको के हो भने तपाईँलाई जुन प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा भन्छ, बेबिसिया, आइमेरिया जुन प्रोटोजोआ डिजिजहरूको बारेमा एक्सप्लेनेसनको लागि मैले तपाईँहरूलाई यो इक्जाम्पलको लागि दिएको थिएँ है। अब तपाईँलाई चेप्टो जुकाहरूको पढाइयो, फिते जुकाहरूको पढियो हामीले है। त्यसपछि गएर मोनेजिया स्पेसिस भन्छ अथवा स्पेन्सिया भन्छ, जुन हाइड्राटिडोसिस जुन डगमा लाग्ने भयो, यो बारेमा हामीले कुरा गऱ्यौँ है। तपाईँलाई रेकर्डिङ क्लासहरू हुन्छ, तपाईँले नबुझेको कुराहरू मलाई पर्सनल च्याटमा पनि सोध्न सक्नुहुन्छ र ग्रुपमा पनि डिस्कसन गर्न सक्नुहुन्छ है तपाईँहरूले। हामीले इन्फेक्टिभ स्टेजको बारेमा पनि पढ्यौँ, जुन 5वटा स्टेजको बारेमा हामीले पढिसकेका छौँ होइन। मिरासिडियम, स्पेरोसिस्ट, रेडिया, सर्केरिया, मेटासर्केरियाको बारेमा हामीले सबै पढिसकेका छौँ है। ओके, तपाईँहरूलाई ओसियोफ्यागिस्टोमम अनि लास्टमा हामीले स्टोमेटाइटिस is inflammation of भनेका थियौँ। तपाईँले यसको सही उत्तर के होला? नयाँ जोडिनु भएका साथीहरूलाई पनि जानकारी होस्, यसको सही उत्तर के हुन्छ होला त है? यसको सही उत्तर माउथ हुन्छ है। ओके, त्यसपछि हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। अर्को नेक्स्ट एउटा क्वेसन पनि रहेको छ तपाईँहरूलाई, स्टोमेटाइटिस अफ इन्फ्लामेसन भनेको अवस्थामा तपाईँहरूलाई गेस स्टोमकलाई जान सक्छ, तर त्यो चाहिँ होइन। जुन मुखमा कुनै प्रकारको इन्फ्लामेसन अथवा इन्फेक्सन भयो भने त्यसलाई चाहिँ स्टोमेटाइटिस भनिन्छ है, त्यो कुरा बुझ्नु होला। त्यसपछि हामी सानो गोलो जुकातर्फ जान्छौँ, जुन एबोमेजममा बस्छौँ है। तपाईँहरूलाई परीक्षामा सोधिन्छ, दुई तिनवटा अप्सन राखेर सोधिन्छ है त। सानो गोलो जुका तलको मध्ये कुन हो भनेर ठुलो गोलो जुका पनि राखिदिएको हुन्छ अप्सनमा र सानो गोलो जुका पनि राखिदिएको हुन्छ है। अब यसमा हामीले ध्यान दिनुपर्छ। अब हेमङ्कस, त्यसपछि ओस्टेरिगिया, त्यसपछि भनेको ट्राइङ्कस स्ट्रोङ्गाइलस भन्ने हुन्छ। यो ट्राइङ्कस स्ट्रोङ्गाइलस भनेको चाहिँ पेटको सबैभन्दा सानो जुका हो है। यो भनेको चाहिँ पेटको सबैभन्दा सानो जुका हो, तपाईँहरूले यसलाई ध्यान राख्नुहोला। यी दुईवटा भनेका अथवा यी तिनटै भनेका चाहिँ सानो गोलो जुका अन्तर्गत पर्ने जुकाहरू हुन् है। त्यसपछि भनेको हामीले अर्को भनेको हुक ओम भन्छ अथवा यसलाई स्मल इन्टेस्टाइनमा पाइने भन्ने हुन्छ है। भनेको सानो आन्द्रामा पाइने चाहिँ हुक ओमहरू हुन्। त्यसपछि भनेको तपाईँहरूले हुकुमको बारेमा चाहिँ खासै त्यस्तो जानकारीहरू सोधेको हुँदैन है। तपाईँहरूलाई मेनली भनेको चाहिँ स्मल इन्टेस्टाइनमा पाइने ओम्सहरूको बारेमा मात्र सोधिन्छ, जुन हुक ओम्सको बारेमा त्यो चाहिँ सोधिँदैन। अब हुक ओम्सको बारेमा पनि केही टाइप्सहरू छन् होइन। ती टाइप्सहरू के के हुन् त भन्दाखेरि बुनोस्टोमम, त्यसपछि एकाइला कोस्टामा, त्यसपछि भनेको कोप्रिया, त्यसपछि निमाटोडाइरस भन्ने यी भनेका चाहिँ कस्ता हुन् भनेदेखि हुकओम अन्तर्गत जुन स्मल इन्टेस्टाइनमा अथवा सानो आन्द्रामा पाइने हुकओम्सहरू हुन्। तपाईँहरूलाई बढी मात्रामा सोधिने भनेको चाहिँ भेडामा पाइने नाकको जुका कुन हो भनेर सोधिन्छ है। भेडामा पाइने नाकको जुका कुन हो भनेर सोधिन्छ। यो यहाँ मध्येको इम्पोर्टेन्ट छ भनेको ओस्टियस ओबिस भन्छ है। त्यसपछि भनेको तपाईँहरूले बढी मात्रामा भेडामा पाइने नाकको जुका भनेर तपाईँलाई मैले युट्युब भिडियोमा भन्दा पनि तपाईँहरूलाई यसको बारेमा एक्सप्लेनेसन गरेको थिएँ है। त्यसपछि भनेको तपाईँहरूलाई अरू यसको सिम्टम्सहरू के के दिन्छ यदि पशुहरूमा हुकुम्स लागेको भएमा चाहिँ, अब सिम्टम्सहरू के के देखिन्छ अथवा यसले के गर्छ भन्ने कुरा हुन्छ है। अब यसको काम भनेको नामै हुक होम भनेको छ। हुकले भनेको काम के गर्छ त भन्दा रगत चुस्ने काम गर्छ है। त्यसपछि हामीले जुन मैले भने भेडामा पाइने नाकको जुका भने ओइस्ट्रस ओबिस भने यो एकदमै महत्त्वपूर्ण रहेको छ है, तपाईँले यसलाई ध्यानमा दिनुहोला। त्यसपछि भनेको अर्को तपाईँलाई जुन हुकओमको बारेमा भनियो, स्मल इन्टेस्टाइनमा पाइने हुकओम, यो भनेको यस अन्तर्गत पर्ने कुराहरू भनेको बुनोस्टोमम भन्छ एउटा, यी भनेका हुकओम्सका टाइपहरू हुन् है त। त्यसपछि भनेको एकाइलोस्टोमा भन्छ। एकाइलोस्टोमा भनेको पनि हुकुमको टाइप्सहरू हो र कोप्रिया, त्यसपछि निमाटोडाइरस भनेका यी चारवटा चाहिँ हुकुमका टाइप्सहरू मात्र हुन्, नाम मात्र हुन् है त। यी भनेका चाहिँ टाइप्सहरू अथवा यिनीहरू नाम हुन् जुन स्मल इन्टेस्टाइनमा पाइन्छ। अब तपाईँलाई अर्को एउटा जुन प्रश्न भने मैले भेडामा पाइने नाकको जुका यो भनेको ओइस्ट्रस ओबिस भनेर सोधिन्छ, तपाईँहरूलाई बढी मात्रामा सोधेको पाइन्छ है। यिनीहरूले अब जुन हुकुमको बारेमा त भनिहाल्यो, यिनीहरूका टाइप्सहरू भन्यो, अब हुकुमले के गर्छ त, अब कस्तो तरिकाले सिम्टम्सहरू के देखाउँछ यदि पशुहरूमा लागेमा, यिनीहरू पशुहरूको शरीरभित्र प्रवेश गरेमा चाहिँ यिनीहरूले कस्तो लक्षणहरू देखाउँछन् त अथवा पशुहरूमा कस्तो लक्षणहरू देखाउँछन् त भन्ने कुरा हुन्छ है। अब पशुमा यिनीहरूले कस्तो लक्षण देखाउँछ त भन्ने कुरा हामीले हेर्छौँ। अब सिम्टम्स भनेको नामै हुक ओम भएकाले यिनीहरूले हुकले जुन अगाडिको हुक चुच्चोपट्टि भाग हुन्छ यिनीहरूको जुन हुक ओमको चाहिँ जुन तिनीहरूको हुकले चाहिँ रगत चुस्ने काम गर्छ है। यिनले चाहिँ रगत चुस्ने काम गर्छ, मेन भनेको पशुको शरीरभित्रको रगत चुस्ने काम गर्छ। र कहिलेकाहीँ यदि हुक ओम आन्द्राभित्र छिरेको अवस्थामा आन्द्रालाई पनि बढी मात्रामा असर अथवा ड्यामेज गर्ने अवस्था हुन्छ है। हुकमले चाहिँ आन्द्रालाई समेत असर गर्ने अवस्था हुन्छ। त्यसपछि एनिमिया हुन्छ। एनिमिया भनेको रगतको कमी हुने हुन्छ, जुन रगत धेरै चुसेर यिनीहरूले यस्तो पनि अवस्था आउँछ कि कुनै कुनै अवस्थामा यदि हुकुमको मात्रा ज्यादा भएमा पशुको शरीरमा प्रवेश गरेको अवस्थामा चाहिँ आन्द्रालाई समेत ब्लास्ट गर्ने अवस्था हुन्छ है। भनेको आन्द्रालाई समेत छेडेर दुलो पार्न सक्ने यिनीहरूको त्यतिसम्मको क्षमता हुन्छ है। त्यसपछि बोतल ज कन्डिसन हुन्छ यिनीहरूको। यिनीहरूले बोतल ज कन्डिसन एकदम यो भनेको चाहिँ शरीर नै पातलो बनाइदिने के, पातलो हड्डी मात्र के त्यस्तो देखिने बनाइदिने हुन्छ है। त्यसपछि भनेको यसमा तपाईँहरूलाई अर्को भनेको ओसियोफ्यागिस्टोमम भन्छ, जुन लार्ज इन्टेस्टाइनको कोलोनमा पाइन्छ है। यो पनि एक प्रकारको ओम हो र यो ओसियोफ्यागिस्टोमम लार्ज इन्टेस्टाइनमा पाइने जुका रहेको छ, जुन लार्ज इन्टेस्टाइनको पनि कोलोनमा बस्छ है। यो भनेको चाहिँ कहाँ बस्छ त भन्दा लार्ज इन्टेस्टाइनको पनि ठुलो आन्द्राको कोलोन भन्ने भाग हुन्छ है। जेजुनम, इलियम भन्ने दुई तिन प्रकारका आन्द्राका पनि दुई तिनवटा टाइप्स हुन्छन्। स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइनभित्र पनि धेरैवटा ती तिनवटा हुन्छन्। अब धेरै नभनौँ, ती तिनवटा चाहिँ टाइप्सहरू हुन्छन् है। सिकम, कोलम, रेक्टम भन्ने हुन्छ लार्ज इन्टेस्टाइनमा भने, जेजुनम, इलियम भन्ने चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छन् है। कुनै कुनै आन्द्रा अब लार्ज इन्टेस्टाइनको पनि कोलोनमा, सिकम अथवा कोलोन अथवा रेक्टममा बस्ने हुन्छन्। अब त्यो भनेको आफ्नो जातअनुसार, पशुको जातअनुसार हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। यिनीहरूको पनि डायग्नोसिस गर्ने तरिकाहरू पनि छुट्टा छुट्टै नै हुन्छ है। हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो भनेको यदि तपाईँहरूलाई लागेको, यदि पशुहरूलाई लागेको छ भने डायग्नोसिस गर्ने तरिका अन्तर्गतमा ल्याबोरेटरी टेस्टहरू गर्नुपर्ने हुन्छ, जस्तै PCR टेस्टहरू गर्न सकिन्छ, इलाइजा टेस्टहरू गर्न सकिन्छ मेनली भनेको है। त्यसपछि भनेको तपाईँहरूले यसमा सिम्टम्सहरू अब कस्तो ध्यान छ, त्यो माथिको भयो तपाईँहरूलाई जुन हामीले माथिको एक्सप्लेन गर्ने, यो भनेको हुकुमको लागि भयो भने अब ओसियोफ्यागिस्टोमम देख्दा चाहिँ कस्तो देखिन्छ भने घाउमा खटिरा अथवा कोलोनमा खटिरा बनाउने हुन्छ। त्यसपछि रगत मिसिएको छेर्ने अभियसली भइ नै हाल्छ, किनभनेदेखि यिनीहरूले आन्द्रामा असर पारेपछि आन्द्राबाट डाइरेक्ट दिसा पिसाबमा यिनीहरूले रगत मिसिएको छेर्ने अवस्था हुन्छ, किनभने अब रगत यिनीहरूले चुसेपछि त्यही अवस्थामा नि यिनीहरूको रगत पनि फ्लो भइरहेको हुन्छ आन्द्राबाट है। तपाईँहरूले अब ओसियोफ्यागिस्टमले लार्ज इन्टेस्टाइनको कोलोनमा नै गएर चाहिँ घाउ खटिरा गराउने अथवा तिनीहरूले इन्फेक्सन गराउने अवस्था हुन्छ। इन्फेक्सन गराएपछि त्यहाँबाट घाउ भएपछि तिनीहरूलाई यदि लास्ट स्टेजसम्म नै यिनीहरूले हामीले औषधि गरेनौँ अथवा हामीले थाहा नपाएको अवस्थामा मृत्यु समेत हुन्छ है, पशुहरूको मृत्यु समेत हुन्छ। अब यसको एक्ज्याक्ट टाइम कति समयमा मृत्यु हुन्छ भन्ने कुरा चाहिँ कसरी डिटरमाइन गर्न सकिन्छ भनेदेखि यदि धेरै सिरियस अथवा त्यसमा पनि स्टेज हुन्छ, जुनसुकै रोगको अथवा जुनसुकै प्यारासाइटले पनि असर गर्ने भनेको स्टेजमै हुन्छ, फर्स्ट सेकेन्ड थर्ड स्टेज भइ नै हाल्छ है। अब फर्स्टमा भनेको सुरुमा लागेको छ र हामीले सुरुमै अब तिनीहरूको दिशा पिसाबमा अलिअलि देख्यौँ होइन, अलि तिनीहरूको सिम्टम्स अथवा केही नखाने, झोक्राउने त्यो वाला सिम्टम्स देख्यौँ भने त्यो फर्स्ट स्टेज भयो। त्यसपछि सेकेन्ड स्टेजमा उठ्न नसक्ने, शरीर झोक्राउने, त्यसपछि गएर शरीर पातलो हुँदै जाने, हड्डी मात्र देखिने होइन, त्यो अवस्था भयो भने सेकेन्ड स्टेज भयो। अब थर्ड स्टेजमा खाना नखाने, लम्प साह्रै परिरहने, उठ्न नसक्ने, अब दिशा पिसाबमा रगत मिसिएको छेर्ने त्यो अवस्था भयो भने लास्ट स्टेज भयो है। त्यसमा नि उपचार त गर्न सकिन्छ, तर रिकभर हुनको लागि धेरै टाइम लाग्ने हुन्छ। त्यसपछि हामी यसको एनिलिडातर्फ जान्छौँ र एनिलिडामा मैले माथि पनि भनेको थिएँ तपाईँलाई, यो भनेको एउटा फाइलम हो र यसमा भनेको नाकको जुका अन्तर्गत के पर्दछ त भन्दा हिरुडिना पर्छ र यो हिरुडिना भनेको नाकको जुका पशुको नाकको जुकामा जान्छ, जुन पानी खाँदा डाइरेक्ट रूपमा जाने गर्दछ है त। यदि अब तपाईँहरूले अब गाईबस्तुहरूलाई अब गाउँतिर हुने आल अथवा पोखरी हुँदै चाहिँ मेनली भनेको तराई साइडतिर चाहिँ पानी खुवाउन अथवा चराउनको लागि अथवा आली खेल्नको लागि यदि लगेको अवस्थामा चाहिँ पानी खाने अवस्थामा डाइरेक्ट नाकमा चाहिँ प्रवेश गर्छ, जुन हिरुडिना नामको चाहिँ नाकको जुका। अब यसको चाहिँ तिनवटा दाँत हुन्छ जसले रगत चुस्ने काम गर्छन् है। यसको चाहिँ तिनवटा दाँत हुन्छन् जसको काम भनेको के हो त भन्दा रगत चुस्ने काम गर्छ। यसले नाकभित्र प्रवेश गरेर चाहिँ रगत चुस्ने काम चाहिँ हिरुडिना नामको नाकको जुकाले गर्दछ है। ओके, ठिक छ। त्यसपछि भनेको यसको लागि चाहिँ अर्को भनेको यो एन्टिकोगुलेन्ट हिरुडिना भनेको चाहिँ के हो भनेदेखि एन्टिकोगुलेन्ट हिरुडिना भनेको चाहिँ रगत नजम्ने अवस्थामा हेल्प गर्ने भनेको एन्टिकोगुलेन्ट भनेको चाहिँ यदि हिरुडिनाभित्र पसेको छ भनेदेखि त्यसले रगत चुसेपछि रगत फ्लो भइ नै हाल्छ है, रगत चुसेपछि रगत फ्लो भइ नै हाल्छ। र यदि रगत नजम्ने अवस्थामा चाहिँ हामीले एन्टिकोगुलेन्ट हिरुडिना चाहिँ यदि औषधिको रूपमा नाकभित्र हालिदिउँ अथवा ड्रप हुन्छ त्यो हामीले प्रवेश गराइदियौँ भने रगत नजम्ने अवस्थामा है, यदि रगत नजम्ने अवस्था भएको छ, फ्लो भएको भइ गऱ्यो भनेदेखि रगत जमाउनको लागि चाहिँ हामीले चाहिँ एन्टिकोगुलेन्ट हिरुडिना प्रयोग गर्न सकिन्छ है। जस्तै रगत नजमेको अवस्था मान्छेहरूको नि हुन्छ हैन, त्यो अवस्था अहिले भिटामिन के को युज गरिन्छ अथवा भिटामिन के को कमीले चाहिँ रगत नजम्ने हुन्छ, त्यो युज गर्न सकिने भयो हैन। त्यस्तै अवस्था पशुहरूमा नि त्यही नै हो है। एन्टिकोगुलेन्ट हिरुडिना चाहिँ हामीले यदि हिरुडिना नाकभित्र पसेको अवस्थामा त्यसले रगत फ्लो गरेको गरेमा चाहिँ के हुन्छ भनेदेखि यसले दुइटै काम गर्छ। एउटा भनेको हिरुडिनालाई बाहिर ल्याउनलाई मद्दत गर्छ भने अर्को काम के गर्छ त भन्दाखेरि रगत नजम्ने अवस्थामा चाहिँ रगत जम्नका लागि चाहिँ हेल्प गर्ने अवस्था आउँछ है। हिरुडिनाले त्यति काम गर्दछ। ओके, त्यसपछि भनेको यसको ट्रिटमेन्टको लागि अथवा कन्ट्रोलको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि क्लोरोफर्म अथवा स्प्रिट चाहिँ 40-to-60 रेसियोमा चाहिँ मिसाई है 25 ml cattle र बफेलोको नाकमा राखिदिन सकिन्छ। जुन क्लोरोफर्म भन्ने हुन्छ अथवा स्प्रिट भन्ने हुन्छ, जुन क्लोरोफर्म चाहिँ 40 रेसियोमा र स्प्रिट चाहिँ 60 रेसियोमा भनेको स्प्रिट अलिकति बढी मात्रामा र क्लोरोफर्म चाहिँ अलिक कम मात्रामा, जसको 40 रेसियोमा चाहिँ राखी टोटल 25 ml गाई र बफेलोको नाकमा राखिदिन सकियो है। त्यसपछि भनेको हामीले अब यसको अर्को उपचारका लागि हामीले प्रायः जति एक्सटर्नल प्यारासाइटको बारेमा र मेन्जहरूको बारेमा पनि त्यसको बारेमा पढ्छौँ र त्यसमा पनि अब हामीले हेर्ने हो भने सबै रोगका लागि प्रायः एउटा कमन सिम्टम्स अथवा कमन ट्रिटमेन्ट भनेको एउटा के रहन्छ भनेदेखि आइभरमेक्टिन रहन्छ है। आइभरमेक्टिन भनेको 0.2 mg पर केजी बडी अनुसार अथवा पानीमा मिसाई भेडा बाख्राको नाकमा राखिदिन सकिन्छ। अब इन्जेक्सन दिँदाखेरि पर केजी बडी अनुसार इन्जेक्सन दिन सकिन्छ भनेदेखि यदि 0.2 mg पानीमा मिसाएर है, पानीमा मिसाएर पनि भेडाको नाकमा राखिदिन सकिन्छ, भेडा बाख्राको नाकमा राखिदिन सकिन्छ। जसले के गर्दछ त भन्दा जुन मैले हेरोडिना अथवा अरू नामका धेरै प्रजातिका जुकाहरू हुन्छ तिनीहरूलाई चाहिँ बाहिर निक्लिनमा मद्दत गर्छ है। आइभरमेक्टिन पनि युज गर्न सकियो अथवा क्लोरोफर्म पनि युज गर्न सकिन्छ। र तपाईँले थोरै मात्रामा एल्कोहल पनि थोरै मात्रामा युज गरेको पाइन्छ है। अल्कोहल पनि पानीमा मिसाएर नाकको जुका निकाल्नका लागि त्यसले पनि मद्दत गरेको पाइन्छ। घरायसी औषधिको रूपमा पनि धेरै कुराहरू हुन्छन्। तपाईँहरूले कहिले यसको लागि केही ट्रिटमेन्ट गर्नुभएको छ? मेसेज गर्नुहोला कसैले केही यसको ट्रिटमेन्ट गर्नुभएको छ त केही एक्स्ट्रा कुराहरू केही थाहा छ भनेदेखि। घरायसी रूपमा पनि प्रयोग गर्ने औषधिहरू धेरै प्रकारका हुन्छन्, जस्तै तपाईँलाई तितो जुन निम भन्छ, निम पनि प्रयोग गर्न सकिन्छ हामीले त्यसको सट्टामा, धेरै कुराहरू हुन्छन् है। ओके, ठिक छ। त्यसपछि हामी नेक्स्ट टपिकतर्फ जान्छौँ जुन कक्सिडिया अथवा जुन प्रोटोजोन डिजिज अन्तर्गत रहेको छ है। हामी प्रोटोजोन डिजिज अन्तर्गत जान्छौँ। तपाईँहरूले यसमा पनि धेरै कुराहरू कन्फ्युजन हुन्छ है, प्रोटोजोन डिजिज अन्तर्गत पर्ने धेरै कुराहरू कन्फ्युजन हुन्छ। तपाईँहरूले बुझिरहनु भएको छ, मैले एक्सप्लेन गरेको बुझिरहेछ भन्नुभएको छ, ठिक छ। त्यसपछि हामी कक्सिडियातर्फ जान्छौँ अथवा कक्सिडियोसिसतर्फ जान्छौँ जुन प्रोटोजोन डिजिज अन्तर्गतको हामीले पढ्नुपर्ने हुन्छ है। अब कक्सिडियोसिसका अब धेरैवटा प्रकार हुन्छ। अब हामीले यहाँ एक दुईवटा भन्नुपर्दा आइमेरिया अथवा आइसोपोरा भन्ने यी भनेका कक्सिडियोका प्रकारहरू हुन् है। यी दुईटालाई हामीले कक्सिडियोका प्रकारहरूमा राख्न सकिने भयो है। यी पनि एकदम इम्पोर्टेन्ट जुन तपाईँहरूलाई परीक्षामा सोधिदिने खालका रहेको छ है। त्यसपछि हामी जान्छौँ सिकल कक्सिडियोसिस केले गराउँछ भनेको हुन्छ है। अब सिकल कक्सिडियोसिस केले गराउँछ होला त भन्दाखेरि तपाईँहरूलाई आइमेरिया टेनेला कुन पशु पन्छीमा लाग्ने हो त? अब तपाईँहरूले भन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई सबैको बारेमा एक एकवटा सोध्छु, तपाईँहरूले भन्नुपर्ने हुन्छ कि कुन कुन पशुमा कुन कुन प्रकारको चाहिँ कक्सिडिया लाग्छ त है। ओके, ल सुरुमा भन्नु, आइमेरिया टेनेलाले कुन पशुलाई असर गर्दछ? सबैजनाले मेसेज गर्नु त, आइमेरिया टेनेलाले कुन पशुलाई असर गर्ने गर्दछ? थाहा भए सबैजनाले मेसेज गर्नु, थाहा नभए थाहा छैन भन्नु होला है। मैले तपाईँलाई क्लासमा भनेको हुन्छु, थाहा भएको कुरालाई लेख्नु होला, थाहा नभएको अवस्थामा म तपाईँलाई एक्सप्लेन गरि नै हाल्छु। भए पनि तपाईँले गेस चाहिँ गर्नु होला कुन पशुलाई लाग्छ होला त।
कुन पशुलाई लाग्छ र? तपाईँलाई हामीले नोट पनि दिन्छौँ, तर तपाईँले प्र्याक्टिसको लागि यहाँमध्येका इम्पोर्टेन्ट कुराहरू चाहिँ टिपेर राख्नु होला भनेको हुन्छ है। मैले तपाईँहरूको 15 दिनमा नोटहरू चेक हुन्छ भनेको छ। तपाईँहरूले फोटो खिचेर पिडिएफ बनाएर पठाउँदा नि हुन्छ, अथवा तपाईँहरूले लेख्नु भएको छ भने त कुनै प्रब्लम भएन, तपाईँहरूकै लागि हो होइन। नोट पनि उपलब्ध हुन्छ, तपाईँहरूले पढाएको कुराहरू नोटमा दिन्छौँ दिन चाहिँ हामीले, तर तपाईँहरूले लेखेर राखेको अथवा यहाँमध्येको इम्पोर्टेन्ट कुराहरू भनेको हुन्छ। तपाईँहरूले अब नोटमा हेर्दा सर हेर्दाखेरि मैले हाइलाइट गरेको दिन्छु अथवा हाइलाइट नगरेको पनि दिन्छु। हाइलाइट गरेको हुँदा तपाईँहरूलाई सजिलो हुन्छ, हाइलाइट नगरेको हुँदाखेरि अब कुनलाई इम्पोर्टेन्ट थियो भन्ने कुरा नजान्दा त रेकर्डिङ क्लास भए पनि तपाईँले अहिलेको लागि जान्नको लागि चाहिँ हेर्नुपर्ने हुन्छ है। छैन भन्नुभएको छ, ओके ठिक छ है, थाहा नहुनेले म भनिदिइहाल्छु है। ओके, आइमेरिया टेनेला भनेको एक प्रकारको कोक्सिडियोसिस रहेको छ है, एक प्रकारको कोक्सिडियोसिस रहेको छ जुन कुन पशुलाई लाग्छ भन्दा सुनिता सिंहजीले मिलाउनु भएको छ। आइमेरिया टेनेला भनेको पोल्ट्रीलाई लाग्ने कक्सिडियोसिस हो है। हामी अब कक्सिडियोसिसको बारेमा पनि एक्सप्लेन त गर्छौँ नै, भन्नाको मतलब यसको सिम्टम्सहरू कस्तो दिन्छ, यो कस्तो प्रकारको रोग हो भन्ने कुरा होइन। त्यसपछि अर्को आउँछ आइमेरिया बोबिस। तपाईँहरूले यसको पनि गेस गर्नु होला, बोबिस भन्ने बित्तिकै तपाईँहरूले कुन पशुलाई चाहिँ हो जस्तो लाग्छ त, कुन पशुलाई चाहिँ हो जस्तो लाग्छ त आइमेरिया बोबिस भन्नाले? नाम नै छ है, बोबिस भन्ने बित्तिकै तपाईँले डाइरेक्ट गेस गर्नुपर्ने हो। बोबिस भन्ने बित्तिकै हामीले कुन पशुलाई चाहिँ टार्गेट गर्छौँ भन्दाखेरि चाहिँ बफेलो अथवा क्याटल बफेलो है। क्याटल बफेलोलाई चाहिँ हामीले मेनली टार्गेट गर्छौँ है बोबिस भनेर। त्यसपछि भनेको अर्को आउँछ आइमेरिया नेकाट्रिक्स भन्छ। नेकाट्रिक्स भनेर हामीले कुन पशुलाई चाहिँ टार्गेट गर्छौँ अथवा कुन पशुलाई चाहिँ हो जस्तो लाग्छ त? यसले असर गर्ने भनेको एक प्रकारको पोल्ट्रीलाई असर गर्छ है, नेकाट्रिक्सले चाहिँ पोल्ट्रीलाई असर गर्छ। त्यसपछि भनेको अर्को आउँछ आइमेरिया जिउर्निल भन्छ। यसले कुन पशुलाई असर गर्छ त भन्दा यसले क्याटललाई असर गर्छ है। आइमेरिया जिउर्निल भनेको यसले क्याटललाई असर गर्छ। त्यसपछि अर्को आउँछ आइमेरिया स्टेरिया भन्छ। यसले भनेको खरायोलाई असर गर्छ है, यसले भनेको खरायोलाई असर गरेको पाइन्छ। त्यसपछि हामी अब यसको पनि म तपाईँलाई दिन्छु नै। ओके, अब यिनीहरूको बारेमा थोरै कुराहरू हेरौँ। Eimeria tenella cause caecal coccidiosis, यो भनेको cecal coccidiosis in chicken and other poultry भनेको छ। तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। आइमेरिया टेनेला भनेपछि cause cecal coccidiosis in chicken and poultry भन्छ। त्यसपछि बोबिस अथवा आइमेरिया बोबिस भन्ने चाहिँ तपाईँहरूले एउटा यो टर्म्स थाहा पाउनु होला। बोबिस भन्ने बित्तिकै तपाईँहरूलाई सबै कुरामा नै एउटै सेम हुन्छ प्रायः जति। बोबिस भन्ने कुरा चाहिँ यो क्याटल अथवा बफेलोमा लाग्ने हो है। अब सिकल कक्सिडियोसिस इन क्याटल भनेको छ अथवा क्याटल अथवा बफेलोमा लाग्ने भनेको आइमेरिया बोबिस जातको कक्सिडियाले लाग्दछ। त्यसपछि भनेको अर्को भनेको आइमेरिया नेकाट्रिक्स भन्छ। यो नेकाट्रिक्स भनेको पनि cause cecal coccidiosis in chicken and other poultry भनेको हुन्छ। यो नेकाट्रिक्सले पनि कुन पशुलाई बढी असर गर्छ त भन्दा पोल्ट्री जातको पन्छीलाई चाहिँ असर गरेको हुन्छ। त्यसपछि भनेको आइमेरिया जुर्निल भन्छ, ZUERNIL हुन्छ। जुर्निल भनेको cause cecal coccidiosis in cattle भनेको हुन्छ। यसले पनि क्याटललाई नै असर गर्दछ। अब यहाँमध्ये कुन कुनले क्याटललाई असर गर्यो त भन्दाखेरि आइमेरिया बोबिस, त्यसपछि आइमेरिया जुर्निल, त्यसपछि भनेको आइमेरिया स्टेडियाले चाहिँ कुनलाई असर गर्छ त भन्दा ऱ्याबिटलाई असर गरेको हुन्छ है। जुन एक प्रकारको हेपाटिक कक्सिडियोसिस रहेको छ, जुन एक प्रकारको कस्तो कक्सिडियोसिस रहेको छ भन्दा चाहिँ हेपाटिक कक्सिडियोसिस रहेको छ। यिनीहरूको लोकेसन फेरि छुट्टा छुट्टै ठाउँ हुन्छ, कुनै लार्ज इन्टेस्टाइन, कुन सिकल इन्टेस्टाइनमा हुन्छ, कुनै अब त्यही ब्लड सर्कुलेसनको माध्यमबाट अथवा तिनीहरू ब्रेनसम्म पनि पुगेको अवस्था हुन्छ र कुनै कुनै लिभर अथवा अरू बडी पार्टहरूमा पनि पुगेको हुन्छन् है। अब यिनीहरूले असर गर्ने भनेको मेनली भनेको कुन कुन पशुले असर गर्छन् भन्दा चाहिँ यिनीहरूले अब जस्तै स्टेडियामा चाहिँ ऱ्याबिटलाई चाहिँ असर गरेको पाइन्छ है। तपाईँलाई ऱ्याबिटको बारेमा सोधेको छैन र तपाईँलाई यदि एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि जुनसुकै प्रदेशले पनि यदि एउटा प्रश्न सोधेको छ भने त्यसलाई अब टपिक कुन छ र त्यसकै आधारमा भर पर्छ। यदि तपाईँलाई अब जलचर संरक्षण ऐन 2017 को बारेमा छ भनेदेखि तपाईँलाई जलचर संरक्षण ऐन कहिले जारी भयो भनेर सोधिन्छ। त्यस्तै त्यसको सजाय कति छ त्यो अवस्थामा सोधिन्छ। अब जस्तै तपाईँले यसमा हेर्नु भएन, तपाईँहरूले अब आइमेरिया टेनेला, बोबिस, नेकाट्रिक्स यिनीहरू प्रायः जति सोधिरहेको हुन्छ। अब तपाईँले केही नयाँ सोधिदिनको लागि जुर्निल अथवा स्टेडिया सोधिदिन सक्छ है त। त्यो अवस्थामा तपाईँले यिनीहरूलाई बढी फोकस गर्नु पर्यो। यिनीहरू भनेको तपाईँले इक्जाममा सोधिरहेको नै कुरा हो, तपाईँले यो बिर्सनुहुन्न। भनेपछि हामीले अलिकति नजान्ने कुरालाई अथवा यदि नयाँ कुराहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नुपर्ने हुन्छ है।
तपाईँले मेरो कुरा बुझिरहनु भएको छ। आइमेरिया एक्रभुलिना भन्छ is a cecal coccidiosis found in intestine भनेको हुन्छ। यो भनेको Eimeria acervulina is a cecal, यो पनि एक प्रकारको सिकल कक्सिडियोसिस हुन्छ है, जुन सिकम अथवा तपाईँले यसरी बुझ्नु होला कि यो भनेको सिकल कक्सिडियोसिस भनेको सिकम, कोलम, रेक्टम भने चाहिँ यिनीहरू त्यो ठाउँमा चाहिँ बढी मात्रामा पाइन्छ है त, सिकममा बढी मात्रामा पाइन्छ जुन इन्टेस्टाइनको भाग हो है। त्यसपछि भनेको तपाईँलाई अब कक्सिडियोसिसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। कक्सिडियोसिस एउटा एककोशीय परजीवीले लाग्ने रोग हो जसमा इन्टेस्टाइनमा सङ्क्रमण भई रातो छेर्ने हुन्छ। तपाईँहरूले परीक्षामा एउटा क्वेसन के सोधिदिन्छ भनेदेखि कक्सिडियोसिस कुन कुन पशुलाई लाग्छ भनेर सोधिदिन्छ है, तपाईँहरू यसमा नझुकिनु होला। कक्सिडियोसिस भनेको पोल्ट्रीलाई लाग्ने पनि कक्सिडियोसिस नै हुन्छ, क्याटललाई लाग्ने पनि कक्सिडियोसिस नै हुन्छ, तर लाग्ने तिनीहरूको ट्रान्समिटेड जुन प्यारासाइटहरू चाहिँ बेग्ला बेग्लै हुने मात्र हुन् है, लाग्न चाहिँ फेरि यी पशुहरूलाई लाग्दछ। तपाईँले त्यो कुरा चाहिँ विशेष ध्यान दिनु होला। त्यसपछि भनेको कक्सिडियोसिस एक प्रकारको कोशीय परजीवी हो, एक कोशीय परजीवी हो। त्यसपछि भनेको जसमा इन्टेस्टाइनमा मेनली भनेको नामै सिकल कक्सिडियोसिस अथवा कक्सिडियोसिस भन्ने बित्तिकै बढी यिनीहरूको जुन प्यारासाइटहरू हुन्छ यिनीहरू चाहिँ बढी मात्रामा चाहिँ इन्टेस्टाइनमा चाहिँ असर गर्छ, लार्ज इन्टेस्टाइन अथवा स्मल इन्टेस्टाइनमा चाहिँ बढी असर गरेको पाइन्छ। त्यसपछि यो रोग 2 वर्षभन्दा कम उमेर समूहका पशुहरूलाई बढी देखा पर्छ र पोल्ट्रीमा 3 देखि 6 विक्समा चाहिँ बढी देखा पर्छ है। पोल्ट्रीमा देखिने भनेको चाहिँ 3 देखि 6 हप्ता बिचका कुराहरूलाई चाहिँ देखिने यो एक प्रकारको प्यारासाइटले चाहिँ देखा पर्दछ है। अब यसको सिम्टम्स हेरौँ हामीले। सिम्टम्स भनेको तपाईँहरूले मैले थोरै राख्नुको मतलब यो नि यहाँमध्येका इम्पोर्टेन्ट सिम्टम्सहरू है। यसको सिम्टम्सतर्फ जाउँ। सिम्टम्स भनेको रातो छेर्ने हुन्छ, जुन इन्टेस्टाइनमा असर गरेपछि रातो छेर्ने भइ नै हाल्छ। त्यसपछि सुरुमा तापक्रम बढ्ने र बिस्तारै घट्दै जाने, जस्तै हाइपरथर्मियाबाट हाइपोथर्मिया हुन्छ है। यो प्रोसेसलाई सुरुमा तापक्रम बढ्ने र बिस्तारै घट्दै जानलाई हाइपरथर्मियाबाट चाहिँ हाइपोथर्मिया हुन्छ है। तपाईँले यो पोइन्टलाई चाहिँ याद गर्नुहोला। सिम्टम्स भनेको यो हुने भयो है। धेरै कुरा सिम्टम्सहरू धेरै नै हुन्छन्, तपाईँले बुकमा पनि हेर्न सक्नुहुन्छ। यहाँ मध्येका इम्पोर्टेन्ट सिम्टम्सहरू जुन डिजिजमा देखिने सिम्टम्सहरू चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्छु है। त्यसपछि भनेको डायग्नोसिसको कुरा जाउँ हामी। डायग्नोसिसमा चाहिँ अब हामीले कसरी चाहिँ यो रोग हो भन्ने कुरा चाहिँ ओके, रातो किन छेर्छ भन्नुभएको छ। जस्तै जुन नाकमा भनेको थिएँ मैले हेरोडिनाले असर गरेपछि रगत नजम्ने हुन्छ, त्यस्तै इन्टेस्टाइनमा यदि तिनीहरूले रगत खानेन भने तिनीहरूले पनि जुन यो कक्सिडिया नामको नामै सिकल कक्सिडियोसिस छ, यिनीहरूको काम भनेको नै आन्द्रामा गएर रगत चुस्ने काम हो यिनीहरूले है। बोतल जब कन्डिसन बनाइदिन्छन् अथवा तिनीहरूको शरीर एकदम सुक्ने हुन्छ, सिम्टम्समै त्यस्तो देखिन्छ, हामीले बाहिर रूपमै देखिन्छ। अब रातो किन छेर्छन् त भन्दा तिनीहरूले रगत खान्छन् र रगत खाँदा खाँदै त्यही प्रोसेसमा घाउ धेरै भइदिन्छ र घाउ धेरै भएको बेला दिशाको माध्यमबाट चाहिँ तिनीहरूको रगतहरू चाहिँ फ्लो हुन्छ, त्यही भएर चाहिँ यिनीहरूले रातो छेर्ने हुन् है। पशुहरूले रातो छेर्ने हो, त्यो कारणले तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। आन्द्रामा सङ्क्रमण भएपछि चाहिँ तिनीहरूले रातो छेर्ने हुन् है। ओके, अब त्यसको लागि हामीले डायग्नोसिस कसरी गर्न सकिन्छ त? यदि यो पशुलाई नै कक्सिडियोसिस भएको हो भन्ने कुरा हामीले डायग्नोसिस कसरी गर्न सकिन्छ भन्दा अब तिनीहरूको हिस्ट्री लिने है। अब तिनीहरूलाई पहिला यस्तो रोग लागेको थियो कि थिएन, अथवा कहिलेदेखि लागेको, अथवा तपाईँहरूले किसानसँग सोद्धा कसैले खाना नखाएको कति दिन भयो, के के गर्छ, यिनीहरूको सिम्टम्सहरू के के छ, तपाईँहरूले पहिला उहाँलाई सोध्नुहुन्छ होइन। त्यसपछि क्लिनिकल, त्यसपछि तपाईँहरूले बाहिर देख्ने कस्तो साइनहरू देखिरहेको छ, सिम्टम्सहरू कस्तो देखिएको छ क्लिनिकल रूपमा होइन। मेडिकल टर्म्समा हामीले अब विभिन्न प्रकारका अब अर्डर सुनिने अथवा लिम्फोइड सुनिने है, त्यो सिम्टम्सहरू देखिन्छ। अब हामीले त्यो अनुसार डायग्नोसिस गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले अर्को भनेको फिकल इक्जामिनेसन गरियो अथवा गोबर टेस्ट गर्न सकियो, जसलाई डाइरेक्ट स्मियर मेथड भनिन्छ, जसमा ओसिस्ट हेर्ने भनेको हुन्छ, जसमा साना अन्डाहरू हेर्ने देखिन्छ है। तपाईँहरूले दिशाको माध्यमबाट जुन रगत फ्लो भइरहेको हुन्छ त्यसै माध्यमबाट तिनीहरूको अन्डा पनि आउट भइरहेको हुन्छ। त्यस कारणले हामीले डाइरेक्ट स्मियर टेस्ट जुन ल्याबोरेटरी टेस्ट अन्तर्गत पर्दछ र हामीले त्यसमा चाहिँ माइक्रोस्कोपको मद्दतबाट चाहिँ ओसिस्ट हेर्नको लागि सकिन्छ र तिनीहरूलाई कुन रोग लागेको भन्ने कुरा ल्याबोरेटरी टेस्ट गरेर मात्र पत्ता लगाउन सकिन्छ। र मैले तपाईँलाई भनेको छु कुनै एउटा सिम्टम्सको आधारमा एउटा डिजिजलाई डिटरमाइन गर्न सकिँदैन, धेरैवटा सिम्टम्स अथवा धेरै प्रकारको डायग्नोसिस गरेर मात्र डिजिजलाई यो हो भन्न सकिन्छ। अब कमनली देखिने डिजिजहरूलाई त हामीले डिटरमाइन गर्न सकिन्छ, जस्तै भाइरल डिजिजहरूमा धेरै कुरामा फरक पर्छ, जस्तै लम्पी स्किन डिजिजको तपाईँहरूले डाइरेक्ट पत्ता लगाउन सक्नुहुन्छ, बट तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि लम्पी स्किन डिजिजमा जस्तै देखिने अब इक्जाम्पलको लागि तपाईँहरूले पिपिआर रिन्डरपिसलाई लिन सक्नुहुन्छ होइन, पिपिआर अर्को मुवालो भन्नेलाई। अब जस्तो पिपिआरको पनि यदि बाख्रालाई असर गर्दाखेरि मुखमा घाउहरू हुन्छ र मुवालोको पनि जसको मुखमा घाउ नै हुन्छ, तर त्यो घाउ हामीले छुट्याउन सक्नुपर्छ, कस्तो घाउ मुवालोमा देखिन्छ र कस्तो घाउ पिपिआरमा देखिन्छ भन्ने कुरा छुट्याउन सक्नुपर्छ। त्यही भएर एउटै सिम्टम्सले चाहिँ डिजिजलाई डिटरमाइन गर्न सकिँदैन भन्ने कुरा हो है। अब हामीले फिकल इक्जामिनेसन पनि गर्न सकियो, जुन डाइरेक्ट स्मियर मेथडबाट गर्न सकिन्छ। अब हामीले यसमा पोस्टमार्टम इक्जामिनेसन गर्दा चाहिँ कसरी गर्न सकियो त? पोस्टमार्टम इक्जामिनेसन भन्दा चाहिँ पोस्टमार्टम इक्जामिनेसनमा के कुरा देखिन्छ त? यदि पशुहरूलाई कोक्सिडियोसिस लागेको छ र यदि त्यो पशु मरेमा, अब मरेको बेला हामीले त्यसलाई पोस्टमार्टम गरेर यो पशु किन मर्यो, के कारणले मर्यो त भनेर हामीले त्यसको इक्जामिनेसन गर्नुपर्ने हुँदा इन्टेराइटिस भन्छ, जुन इन्फेक्सन अफ इन्टेस्टाइन भन्छ। जुन इन्टेराइटिस भनेको एउटा टर्म्स रहेको छ। इन्टेराइटिस भन्नाले हामीले के बुझ्नु होला भने इन्फेक्सन अफ इन्टेस्टाइन भन्नाले जुन हेमोरेज इन इन्टेस्टाइन, जुन अघि रगत आउँछ भनेको थियो र यो पशुहरू प्रायः इन्टेस्टाइनमा बस्छ भनेको थियो है। इन्टेस्टाइनमा बसेपछि यिनीहरूले इन्टेस्टाइनमा त हेमोरेज गर्ने भइ नै हाल्यो, हेमोरेज गरेपछि रगत निक्लिन्छ भनेपछि infection of intestine is called enteritis भनिन्छ है। तपाईँहरूलाई यो टर्म सोधिन सक्छ, इन्टेराइटिस भनेको के हो भनेर सोधिन सक्छ है। अब तपाईँले पढ्नुपर्ने भनेको यिनीहरूका धेरैवटा टर्म हुन्छ है, inflammation of uterus, inflammation of vagina, inflammation of udder. म तपाईँलाई त्यो पनि एक्सप्लेनेसन गरिदिनेछु, तपाईँहरूले त्यो कुरा पनि जान्न जरुरी छ। अब के हुन्छ भने पोस्टमार्टम इक्जामिनेसन गरेर यदि खरायोलाई कोक्सिडियोसिस रोग लागेको छ भनेदेखि चाहिँ अर्को एउटा के हुँदो रहेछ भने लिभरमा चाहिँ येलोइस अथवा व्हाइट स्पोट चाहिँ हुन्छ अथवा पहेँलो अथवा सेतोवाला चाहिँ धब्बा हुन्छ है। पहेँलो अथवा सेतो धब्बा चाहिँ खरायोको लिभरमा हुन्छ है। तपाईँले त्यसलाई डिटरमाइन गरेर पनि यसलाई कक्सिडियोसिस रोग लागेको हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सजिलै सक्नुहुन्छ खरायोको अवस्थामा है। अब ड्रग अफ चोइस भनेको कक्सिडियोसिसको लागि सल्फा ड्रग अन्तर्गत सल्फाडिमाइडिनहरू, हामीले धेरै प्रकारका औषधिहरू सल्फा ड्रग अन्तर्गतकै युज गर्न सकिन्छ। अब सल्फा ड्रगका धेरै कुराहरू हुन्छ र सल्फा ड्रगकै कुरा गर्ने हुँदा 1 ml पर 5 लिटर वाटरमा चाहिँ मिसाएर हामीले पशुहरूलाई दिन सकिन्छ अथवा पोल्ट्रीहरूलाई दिन सकिन्छ। त्यसपछि अर्को भनेको एम्प्रोलियम पाउडर भन्छ, जुन 1 ग्राम पर लिटर वाटरमा मिक्स गरेर हामीले पशुहरूलाई अथवा पोल्ट्रीहरूलाई विशेष गरी दिन सकिन्छ है। त्यसपछि भिटामिन के पनि युज गर्न सकिन्छ, जुन भिटामिन केले धेरैमा मद्दत गरेको पाइन्छ, जुन रगत नजम्ने हुन्छ त्यसलाई चाहिँ हामीले मद्दत गर्न सकिन्छ। अरू एक्स्ट्रा कुराहरूमा पनि यसले हेल्प गर्ने हुन्छ है। भनेपछि कक्सिडियोसिसको लागि ड्रग अफ चोइस भनेको सल्फा ड्रग अन्तर्गतका मेडिसिनहरू चाहिँ हामीले बढी मात्रामा युज गर्नुपर्ने हुन्छ है। तपाईँहरूले अब घर नजिक अथवा कतै भयो भने तपाईँ फिल्डमा हिँड्नु भएको अवस्थामा तपाईँहरूले गरि नै हाल्नुहुन्छ। यदि गर्नु नभएकालाई पनि तपाईँहरूले सजिलो हुन्छ कि अब ट्रिटमेन्टहरू पनि अब हामीले लोकसेवाकै लागि मेनली फोकस गरेका त हौँ, तर यदि प्र्याक्टिकली रूपमा पनि भयो भने तपाईँले बुझ्नका लागि धेरै सजिलो हुन्छ भन्ने कुरा हो है। प्र्याक्टिकली रूपमा भयो भने नि तपाईँहरूले बुझ्नका लागि धेरै कुरा सजिलो हुन्छ।